र म त स्पेसल्ली भन्नुहुन्छ भनेदेखि म त राष्ट्रका लागि मर्न पनि तयार भएको कारणले नै म यति धेरै चाहिँ सक्रिय भएर खटिरहेको छु। हेर्नुहोस्, मलाई न कुनै लोभ छ, न मलाई कुनै यहाँ स्वार्थै जोडिया छ। म बिहानदेखि बेलुका रातिसम्म मेरो मनले खट्ने हो, यहाँ कसैलाई देखाउन ओर्न यताउताका लागि गरेको होइन। मलाई
उदारोमा काम गरिरहेका छौँ पनि भन्नुभएको थियो होइन?
मैले अघि नै तपाईँलाई भने दाईसँग मन र आँट र साहसले यो सबै निर्माण भइरहेको छ, पैसाले भइरहेको छैन, भएकै छैन।
अहिले यो काम गर्ने पैसा, अहिले यो पैसा अहिले जुट्ने क्रममै छ।
अब जुट्न त अब काम देखेपछि जुन स्पिडमा काम भइरहेको छ, जसरी काम अगाडि बढिरहेको छ, साँच्चै नै यो त एउटा नमुना काम भइरहेको छ नि।
म 3 महिना पहिला पनि म नेपाल आएको थिएँ जापानबाट। 3 महिना पहिला आउँदाखेरि यहाँ केही भएको थिएन, केही कार्य भएको थिएन, लथालिङ्ग थियो। अहिले 3 महिना पछि नेपाल आउँदै गर्दाखेरि यो फिल्डमा भ्रमण गर्दै गर्दाखेरि धेरै आनन्द आएको छ, धेरै सकारात्मक सोच आएको।
ल, कस्तो लागिरह तपाईँलाई चाहिँ यहाँ आएर क्रिकेट खेल्दा चितवनमा अहिले?
एकदम मजा आइरहेको छ,
आउट हुनुभयो होइन?
हाम्रै राष्ट्रिय स्तरकै टुर्नामेन्ट चलिरहेको
आउट हुनुभयो होइन हजुर?
छ। मात्रै पनि बन्दै छैन। तपाईँहरूले धुर्मुस सुन्तली फाउन्डेसन अन्तर्गत रहेर धुर्मुस दाईको अभियानमा काम गर्नुभयो भने उहाँ एउटा विश्वविद्यालय हो, उहाँ एउटा विकासको पनि विश्वविद्यालय हो, अनुशासनको पनि विश्वविद्यालय हो र इमान्दारिताको र सहनशीलताको पनि विश्वविद्यालय।
हजुर स्वीकार्नुपर्छ। हजुर, अनि तपाईँको थोरै व्यक्तिगत प्रश्नहरू पनि सोधौँ, जस्तै कि मैले फेसबुकमा देखिरहेको थिएँ कि अब चाहिँ कुमार कट्टेलले चाहिँ सकिएको नि खेल्न छोडेर अब क्रिकेट रङ्गशाला बनाउन यता आयो भन्ने कुरा पनि सुनिरहेको थिएँ। यो विषयमा चाहिँ तपाईँले स्पष्ट भएको छ कि के छ?
अहिले त्यस्तो केही पनि छैन। अब त्यो पनि त्यो विवाद पनि एक हिसाबको त्यो घटना नघट्नु पर्ने थियो, त्यो घट्यो। पछि उहाँहरूले रियलाइज पनि गरिसक्नु भएको स्थिति हो।
आदरणीय दर्शक महानुभावहरू नमस्ते, तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सगुन खबर र सुनौलो यति बेला हाम्रो यो कार्यक्रम तपाईँहरूले सगुन खबर र सुनौलो नेपालको सहकार्यमा हेर्दै हुनुहुन्छ र यति बेला हामी आएका छौँ चितवनको रामपुरमा र यहाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण भइरहेको छ र यसै विषयमा हामी यहाँ कसरी काम भइरहेको छ, कसरी कामहरू अघि बढिरहेका छन्, कहिलेसम्म यो कामहरू सम्पन्न हुन्छ र कहिलेसम्म हाम्रो क्रिकेट स्टेडियम तयार हुन्छ भन्ने विषयमा कुराकानीका लागि रामपुर आएका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ यस धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष तथा नेपालका एकजना हनुवार कलाकार धुर्मुस अर्थात् सीताराम कटेल।
र यति बेला नेपाल टिभीमा।
उहाँसँग म यस विषयमा कुराकानी गर्नेछु र उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
के गर्दै हुनुहुन्थ्यो अहिले चाहिँ हजुर?
अहिले चाहिँ अब यही अब यो निर्माण कार्य भइरहेको छ। विशेष गरी अहिले चाहिँ हामी पहिलो चरणमा चाहिँ इन्टरनेसनल ग्राउन्ड तयार पार्ने हिसाबमा अगाडि बढेका छौँ। हाम्रो चाहिँ एउटा 50 यार्डको चाहिँ नमुना ग्राउन्डको हिसाबमा प्र्याक्टिस ग्राउन्ड चाहिँ तयार भएको छ। अहिले जहाँ हामी कुराकानी गरिरहेका छौँ यो चाहिँ इन्टरनेसनल ग्राउन्ड हो। यही काममा विशेष गरी रङ्गशाला निर्माणकै काममा म व्यस्त छु।
यहाँ चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बन्छ, उतापट्टि चाहिँ फुटबल स्टेडियम बन्ने कि?
हो, यो चाहिँ ग्राउन्ड हो।
ए हजुर
योदेखि बाहिरबाट चाहिँ प्याराफिट उठ्ने हो र विभिन्न ठाउँबाट विभिन्न चरणमा कामहरू भइरहेको छ।
हजुर
अहिले चाहिँ मोटको पिसिसी ढलानको काम सकेर अहिले हामी डन्डी बाँधेर चाहिँ आरसिसी ढलानको लागि चाहिँ काम गरिरहेका छौँ। डन्डी काट्ने काम पनि भइरहेको छ र अब यसरी चाहिँ यो भित्र ग्राउन्डलाई चाहिँ सम्याउने फिलिङ गर्ने काम पनि भइरहेको छ। र माथिको टप सोयल भन्छ, यो माथि चाहिँ यो माटो ढुङ्गासुङ्गा रहित चाहिँ भोलि चाहिँ ग्राउन्डमा चाहिँ ढुङ्गासुङ्गा पनि हुनु भएन, खेलाडी घाइते हुनु भएन। त्यसले हामीले चाहिँ यो ढुङ्गा रहित तरिकाले चाहिँ यहाँ छान्दै पनि छौँ जालीमा। यसरी चाहिँ सबैतिरबाट काम भइरहेछ।
अनि कतिजना कामदार हुनुहुन्छ अहिले हजुर?
अहिले हामी टोटल यहाँ खटिने चाहिँ लगभग लगभग 131 जना छौँ।
131 जनाले काम गरिरहनु भएको छ अहिले चाहिँ।
हजुर हजुर, यो चाहिँ अब यो सुरु चरण भएकोले अब पछि त ठुलो कन्स्ट्रक्सनकै हिसाबमा स्ट्रक्चर उठाउनमा त अब छुट्टै मेन पावर चाहिन्छ होइन।
हजुर
त्यो यो मेन पावर भन्दा पनि थप चाहिँ अर्कै मेन पावर अलिकति त्योसँग सम्बन्धित अनुभवी नै चाहिन्छ। अहिले सुरुमा जे जे चाहिने हो, जे जे आवश्यकता हो, त्यही आवश्यकता अनुसारको मेन पावर प्रयोग गरेर चाहिँ अब यहाँ इन्जिनियर ओभरसियरहरू सबै हुनुहुन्छ, विषय विज्ञले नै गर्ने हो। यो फेरि म मात्रै खट्ने, म मात्रै देखिने भन्दा पनि अब मैले यसको नेतृत्व गरेको भएर म आफै सबैलाई कामको चाहिँ विभाजन गर्दै म फिल्डमा पनि खटिरहेको हुन्छु, विभिन्न ठाउँमा के काम भइरहेछ अब्जर्भेसन पनि गरिरहेको हुन्छु।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो फेरि सबै प्राविधिक केही रोबरमा काम भइरहेको, फेरि यो पनि म जानकारी गराउन चाहन्छु कि भोलि लाग्न सक्ला कि फेरि त्यहाँ धुर्मुस उभिरहेको छ, टेक्निकल हिसाबमा के हो कसो भन्ने चिज पनि हुनसक्छ।
हजुर।
त्यसैले चाहिँ इन्जिनियरहरू नै हुनुहुन्छ, उहाँहरूले नै काम गराउने हो।
अनि तपाईँ चाहिँ बिहान कति बजे उठ्नुभयो अनि बिहानबाट अझसम्म के के कामहरू गर्नुभयो आज दिनभरिमा?
म चाहिँ अब बिहान जहिले मेरो चाहिँ एकदम रुटिनै हो, म चाहिँ 5 बजे करेक्ट उठिसकेका हुन्छु।
हजुर
अनि त्यो पछाडि 6 बजे चाहिँ यहाँ ब्याडमिन्टन कोर्ट छ हाम्रो, यही भित्र दुईटा कोर्ट बनाएका छौँ।
हजुर।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला ब्याडमिन्टन क्लब भन्ने छ।
ए
हामी 17-18 जना चाहिँ यसको सदस्य पनि छौँ।
ए
र म ब्याडमिन्टन खेल्छु बिहान 6 बजीदेखि लगभग लगभग 6:45 सम्म चाहिँ मेरो चाहिँ त्यो ब्याडमिन्टन खेल्ने दैनिक सेड्युल हो।
हजुर
त्यो पछाडि 6:45मा हामी ब्रिफिङ र प्रेका लागि उपस्थित हुन्छौँ लाइनमा।
हजुर
अघिल्लो दिनको कमी कमजोरी र कामको बारेमा चाहिँ सबै कामदारहरूलाई हामी चाहिँ ब्रिफिङ गर्छौँ र त्यहाँ राष्ट्रिय गान गाइन्छ। राष्ट्रिय गान सहित चाहिँ अनि हामी चाहिँ भित्र प्रवेश गर्छौँ। त्यो चाहिँ हामी 7 बजे करेक्ट ग्राउन्डमा प्रवेश गरिसकेका हुन्छौँ र छुट्टा छुट्टै ब्लकमा काम भइरहेको छ र छुट्टा छुट्टै ब्लकमा चाहिँ काम स्टार्ट हुन्छ त्यो पछाडि। अनि म चाहिँ 11 बजेसम्म ग्राउन्डमै खटिरहेको हुन्छु। यहाँ भेट्न आउने महानुभावहरूलाई पनि म भित्रै बोलाउने गरेको छु, भित्र देखाउँछु पनि, हेराउँछु पनि, अनि कुराकानी पनि हुन्छ।
हजुर
सबैजना यहीँ आउनुहुन्छ। अनि त्यसपछि 11 बजे चाहिँ हाम्रो खानाको टाइम हो, खाना ब्रेक हुन्छ हाम्रो।
हजुर
र 12 बजेसम्म चाहिँ खाना खाएपछि 1 घन्टा चाहिँ हाम्रो त्यो छुट्टी नै हो। 12 बजे फेरि हामी ग्राउन्डमा प्रवेश गर्छौँ अनि निरन्तर काम गर्छौँ र 3 बजे फेरि ब्रेक हुन्छ खाजाका लागि।
हजुर।
3:30 बजे फेरि खाजा खाएर इन्ट्री भइसक्नुपर्छ। अनि बेलुका चाहिँ अब कुन काम ढिलो छ, कुन कामलाई चाहिँ सक्नुपर्ने छ, आवश्यकता अनुसार चाहिँ हामी कोही बेला 7 बजे, कोही बेला 8 बजे, कोही बेला 9 बजे यसरी हामी दैनिक काम गरेर आउँछौँ।
आज चाहिँ हजुर खाजा खान छुट्नु भयो कि के भयो आज?
आज चाहिँ म बिर्सेँ पनि, एक त अब यो आज धेरै चटारो पनि छ।
हजुर।
यो हामीले जुन बनाएको नमुना ग्राउन्ड छ होइन, 50 यार्डको, त्यसको लागि चाहिँ मैत्रीपूर्ण प्रतियोगिताहरू चाहिँ गर्नका लागि चाहिँ एउटा ग्रुप आउनु भएको थियो, डोनेसन चाहिँ गर्नका लागि।
ए
उहाँहरूले चाहिँ म्याच गर्ने अनि म्याच गरी बाजी गर्ने म्याच र जसले चाहिँ बाजी जित्छ त्यसले चाहिँ यहाँ डोनेट गर्ने भनेर प्रस्ताव लिएर आउनुभएको थियो।
हजुर
हाम्रो उद्देश्य पनि त्यही हो कि यहाँ जुनसुकै सङ्घ संस्था, जुनसुकै स्कुल कलेज लगायत विभिन्न सङ्घ संस्थाले चाहिँ आएर यहाँ क्रिकेट खेल्न सक्नुहुन्छ। मैत्रीपूर्ण प्रतियोगिताहरू आयोजना गर्न सकिने नै त्यही खालको हामीले चाहिँ 3टा पिच सहितको चाहिँ ग्राउन्ड तयार पारेका छौँ।
हजुर
र उहाँहरूसँगको मिटिङ पनि थियो र मान्छे भेटघाट गर्न पनि आउनुहुने। अनि यहाँ अब यो धेरै ठाउँमा काम भइरहेको हुनाले एक ठाउँ पुगेर एक ठाउँ हेरेर पनि साध्य छैन, सबैतिर चाहिँ आफू पुगेर चाहिँ अराइ पराइ गर्नुपर्ने भएको कारणले मैले बिर्सिरहेको छु खाजा खानालाई चाहिँ।
हजुर। अनि यो गेम चाहिँ कहिले हुन्छ? यहाँ दर्शकहरू कोही हेर्न आउन चाहनुहुन्छ होला?
ए हजुर हजुर, यो चाहिँ अब शनिबार एउटा म्याच गर्ने भनेको छ। अब स्टार्टिङ, हजुर स्टार्टिङ चाहिँ अब यहाँको इन्टर स्कुल कम्पिटिसन पनि गर्ने भन्ने पनि प्रस्ताव आएको छ।
यही आउँछ शनिबार? हजुर हजुर
त्योभन्दा अगाडि चाहिँ यहाँ एउटा समूहले चाहिँ यो शनिबार चाहिँ म्याच आयोजना गर्ने भन्नुभएको छ। अब सायद त्यही दिन हुन्छ होला।
हजुर। अनि जस्तो कि अब सबैसँग त आर्थिक हैसियत पनि हुँदैन सहयोगको लागि, कसैले अब श्रमदान पनि गर्न चाहनुहुन्छ यहाँ होइन? अनि जस्तो कि अब नेपालको जुनसुकै ठाउँबाट पनि यहाँ श्रमदान गर्न आउन चाहने मान्छेहरू हुनुहुन्छ, जस्तो कि उहाँको लागि बस्नको व्यवस्था, खानाको लागि व्यवस्था, त्यो चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ हजुर?
अब अहिले चाहिँ हामीले श्रमदान गर्न आउनुहुने महानुभावहरूका लागि चाहिँ आफ्नो व्यवस्था आफै गर्नलाई आग्रह पनि गरेका छौँ होइन, किनभने ठुलो सङ्ख्यामा आउनु होला, हामीसँग खाद्य सामग्री नहुन सक्छ होइन।
हजुर हजुर
बस्नका लागि त यहाँ विभिन्न ठाउँमा हामीले चाहिँ कामदार निवासहरू आवासहरू बनाएका छौँ, त्यसैमा बस्ने नै हो।
हजुर
र म सबैलाई के भन्न चाहन्छु भनेदेखि श्रमदान गर्न इच्छुक महानुभावहरूका लागि अपिल अनुरोध पनि हो र एउटा स्किल मेन पावर आइदिनु हो भने अझ हामी आभारी पनि हुने थियौँ।
हजुर हजुर
र अर्को कुरा चाहिँ के भन्दाखेरि झट्ट सुन्दाखेरि चाहिँ यो अरबौँको परियोजना लागे तापनि यसलाई चाहिँ हामीले सहज तरिकाले यसरी मूल्याङ्कन गर्न सकियो अथवा यसलाई चाहिँ अध्ययन गर्न सकियो भनेदेखि यो धेरै कम लागतमा निर्माण हुने चिज हो। जस्तो खाद्य सामग्री सहयोग गर्न सकिन्छ, किनभने अहिले हामी 131 जनाभन्दा बढी काम गरिरहेका छौँ। दैनिक चाहिँ यहाँ चाहिँ दाल चामल चिनी लगायत विभिन्न चिजहरू चाहिँ खपत भइरहेको छ होइन। अर्को इक्विपमेन्ट सहयोग गर्न पनि सकियो, जस्तो यस्तो मेसिनरी सामानहरू चाहिँ कसैले चाहिँ अब तेल हालिदिएर अब अपरेटरको भत्ता तिर्दिनु, हामी चाहिँ तपाईँलाई 2 दिन 4 दिनलाई सहयोग गर्छौँ भनेर पठाइरहनु भएको छ। यो त होल बजेटबाट घट्ने चिज हो होइन।
हजुर
अर्को तपाईँको चाहिँ जस्तो हामीलाई चाहिँ 100 बोरा सिमेन्ट अथवा हामीलाई यहाँ प्रयोग हुने निर्माण सामग्री कसैले डोनेट गर्नुभयो भने पनि नगद मात्र नभएर जिन्सी पनि सहायता गरियो भने पनि होल परियोजनाको होल बजेटबाट चाहिँ घट्ने चिज हो। त्यसैले यसका पनि विभिन्न चरणहरू छन्। फेरि म के अपिल गर्न चाहन्छु भनेदेखि अहिले हामी यो चरणमा काम गरेका छौँ। यो चरण भनेको ग्राउन्ड बनाउने, पिच निर्माण गर्ने र यो चाहिँ यहाँबाट बगेको पानी र स्ट्रक्चरबाट आएको पानीलाई चाहिँ एउटा ड्रेन बनाएको छ र त्यहाँ चाहिँ हामीले त्यो पानी त्यहाँ स्टक पनि गर्ने चाहिँ ठाउँ ठाउँमा रिजर्भ ट्याङ्कीहरू पनि छ। त्यहाँ चाहिँ पछि पम्प गरेर चाहिँ भित्र ग्राउन्डमा त्यही पानी प्रयोग गर्न पनि सकिन्छ होइन। त्यो टाइपको चाहिँ यो निर्माण भइरहेको छ। र अब दोस्रो चरणमा प्याराफिटको स्ट्रक्चरको काम सुरु हुन्छ र पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण देखिने कामहरू चाहिँ हुँदै जान्छन्। त्यसैले यो चरण वाइज चाहिँ काम हुने भएको कारणले सबैलाई त्यसरी बुझिदिन पनि आग्रह अनुरोध गर्न चाहन्छु। र मैले अघि सुरुमै पनि के भनेको छु भने यो चाहिँ सिङ्गो एकताको र सिङ्गो देशलाई जोड्ने परियोजना किन भनेदेखि हाम्रो डिपिआरको केही समयपछि भिडियो सार्वजनिक हुन्छ, यहाँहरू सबैले स्पष्ट हेर्न सक्नुहुनेछ। र त्यो डिपिआरको भिडियोमा के छ भने यहाँ 77वटा कक्ष छ, 77वटै जिल्ला चाहिँ यहाँ हामीले समेटेका छौँ होइन। झापा कक्ष, मोरङ कक्ष, कञ्चनपुर कक्ष, कैलाली कक्ष, विभिन्न कक्षहरू छ र यो 77वटै कमलको पत्ता छ र सानो सानो पत्ता 77वटा छ, ठुलो पत्ता चाहिँ 7 प्रदेशको प्रतिनिधित्व हुने गरी ठुलो पत्ता छ होइन। त्यसले गर्दाखेरि भोलि देशको बारेमा जानकारी राख्नका लागि इन डिटेल चाहिँ सबै यो रङ्गशालाभित्र देख्न सकिन्छ।
अनि जस्तो कि अब कसैले सहयोग गर्न चाहनुभयो भने कसरी सम्पर्क गर्ने त हजुरहरूलाई?
सहयोग गर्नका लागि इच्छुक व्यक्तिहरू जस्तो यहीँ आउन पनि सक्नुहुन्छ। यो भरतपुर नगरपालिका वडा नम्बर 15 स्थित रामपुर भन्ने ठाउँमा यो बनिरहेको छ। अर्को चाहिँ फाउन्डेसनमा पुगेर सहयोग गर्नुहुन्छ भने पुरानो बानेश्वरमा यसको कार्यालय छ, यहाँ त हाम्रो साइट अफिस छ। र धुर्मुस सुन्तली फाउन्डेसन लेखिएको फेसबुक पेजलाई लाइक गरियो भने पनि त्यहाँ चाहिँ इन डिटेल आउँछ र त्यसको म्यासेज बक्समा गएर चाहिँ म्यासेज पठायो भनेदेखि अटो रिप्लाई हुन्छ कसरी सहयोग गर्ने भन्ने विषयमा।
हजुर, अनि तपाईँको जस्तो कि जसले सहयोग गर्छ त्यसको चाहिँ पछि गएर रङ्गशाला निर्माण भइसकेपछि चाहिँ एउटा स्क्रिनमा चाहिँ उहाँहरूको नाम पनि लेखिने भनेर हजुरले भन्नुभएको थियो, त्यो चाहिँ के हो त्यसको लागि?
रहन्छ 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 हो, किनभने त्यो चाहिँ अब यहाँ विभिन्न ठाउँमा डिस्प्लेहरू हुन्छ सहयोग गर्ने महानुभावहरूको बारेमा, कसले कसरी सहयोग गर्नुभएको, कति रकम सहयोग गर्नुभएको भन्ने कुरा चाहिँ डिस्प्लेमा रहन्छ।
त्यो चाहिँ वर्षौँपछि पनि देख्न पाइने भयो।
पाइयो हजुर, पाइयो
अनि त्यसको लागि चाहिँ हामीले चाहिँ यो यहाँको खाता नम्बर पनि तल लिङ्कमा दिन्छौँ डिस्क्रिप्सनमा, र हामीले यो तलपट्टि स्क्रिनमा पनि दिन्छौँ यहाँको खाता नम्बर र फोन नम्बर पनि। जो यहाँ सहयोग गर्न आउन चाहनुहुन्छ उहाँहरूको पनि फोन नम्बर, यहाँ सिधा सम्पर्कको लागि फोन नम्बर हामीले तल राखिदिन्छौँ।
हजुर।
अनि अन्तिममा चाहिँ तपाईँले आम नेपालीहरू जो चाहिँ एकदम उत्सुक हुनुहुन्छ यहाँ यो रङ्गशालाको निर्माण लिएर, उहाँहरूलाई चाहिँ नि धुर्मुसको पारामा जस्तो धुर्मुसको क्यारिकेचर गरेर तपाईँले चाहिँ
हजुर, धुर्मुसको पारा भन्दा पनि यो अब अहिले सीतारामकै पारामा दिँदा बेटर होला, किनभने यो अब यो सहयोगी महानुभावहरूकै सहयोगले यो चिज सम्भव भइरहेको छ होइन। हामीले त एउटा आँट मात्रै गरेका हौँ जनताको तर्फबाट अथवा नागरिकको तर्फबाट। यो कुनै पार्टीको झन्डा बोकेर हामीले यो काम गरेका छैनौँ। एउटा स्वतन्त्र नागरिकको हिसाबमा देखिहाल्नुभयो, ठाउँ ठाउँमा हामीले नेपालको झन्डा राखेका छौँ, किनभने हामीले देशको सेवा गर्ने हो, देशका लागि गर्ने हो, देशका लागि मर्ने हो होइन। त्यसैले नसा नसामा चाहिँ सामाजिक भावना छ, नसा नसामा देश छ। यो कुनै बनावटी अभियान अथवा यो कसैलाई देखाउन गरिएको चिज होइन। र म त स्पेसल्ली भन्नुहुन्छ भनेदेखि म त राष्ट्रका लागि मर्न पनि तयार भएको कारणले नै म यति धेरै चाहिँ सक्रिय भएर खटिरहेको छु। हेर्नुहोस्, मलाई न कुनै लोभ छ, न मलाई कुनै यहाँ स्वार्थै जोडिया छ। म बिहानदेखि बेलुका रातिसम्म मेरो मनले खट्ने हो, यहाँ कसैलाई देखाउन ओर्न यताउताका लागि गरेको होइन। मलाई योबाट आत्मसन्तुष्टि हुन्छ। मैले नेपाल आमालाई खुसी बनाउने काम गरेको छु, मातृभूमिलाई खुसी बनाउने काम गरेको छु। आज मेरो महत्त्व नबुझिएला, हामीले गरेको कामको बारेमा आज मूल्याङ्कन नहोला, तर कालान्तरमा अब आउने पिँढीले त केही अनुसरण गरौँ भने मात्रै पुग्यो। र मेरो एउटा मात्र स्वार्थभन्दा धेरैभन्दा धेरै अभियन्ताहरू जन्मिउन् भन्ने हिसाबमै हो। र म यति मात्रै अनुरोध गर्न चाहन्छु कि यो परियोजनाको महत्त्वलाई बुझिदिनु होला। यो जनस्तरबाट बन्न लागेको हो, यो कुनै सरकारको पैसाबाट बन्न लागेको र हामीले सरकारलाई चाहिँ अपिल त गरिरहेका छौँ, भोलिका दिनमा सरकारले सहयोग गर्नेछ भन्ने कुरामा आशावादी त एकतिर छौँ भने अर्को चाहिँ सरकारको किन मुख ताकेर बस्ने, कति समय मुख ताकेर बस्ने? हामीले मुख ताकेर बस्दा बस्दा आज खेलकुदसँग सम्बन्धित संरचनाहरूको हालत के छ, होइन बनेका छन् कि छैनन् अन्तर्राष्ट्रिय लेभलका भन्ने चिजको मूल्याङ्कन गर्ने बेला होला। र हामीले हाम्रै देशभित्र हाम्रै सन्ततिका लागि यत्रो ठुलो संरचना तयार पार्दैछौँ भनेदेखि भोलि लाखौँ मान्छेको कन्ट्रिब्युसन भएको, जनताको सहयोगमा बनेको, जनताले सञ्चालन गर्ने, जनताले बनाउने रङ्गशाला भनिरहँदा यसले दिने सन्देश चाहिँ अत्यन्त सकारात्मक हुन्छ। त्यसैले सम्पूर्णलाई म यो आग्रह अनुरोध गर्न चाहन्छु, एकपटक रङ्गशाला स्थलमा आइदिनुहोस्, हेरिदिनुहोस्, हाम्रो दुःखलाई हेरिदिनुहोस्। जस्तै विपत्तिमा पनि, जस्तै आपदमा पनि हरेस नखाइकन म निरन्तर अगाडि बढिरहेको छु। निरन्तर मैले कसैलाई गाली गलोज गरेको छैन, मात्रै एउटा मात्रै चिज मैले लिएर हिँड्छु, त्यो भनेको सकारात्मक सोच।
हजुर। अनि जस्तै कि एउटा थोरै क्वेसन सोधौँ तपाईँलाई, जस्तै कि पहिला अलिकति विवाद पनि भयो यहाँ होइन, अहिले चाहिँ कस्तो छ यहाँ स्थानीयवासीहरूले कतिको सहयोग गरिराख्नु भएको छ कि के छ?
हजुर, ए अहिले त्यस्तो केही पनि छैन। अब त्यो पनि, त्यो विवाद पनि एक हिसाबको त्यो घटना नघट्नु पर्ने थियो, त्यो घट्यो, पछि उहाँहरूले रियलाइज पनि गरिसक्नु भएको स्थिति हो। अहिले अब स्थानीयहरूको पनि अत्यन्तै राम्रो सपोर्ट छ,
हजुर,
त्यही हो।
हस्, धन्यवाद हजुरलाई कुराकानीको लागि।
हस् हस् हस्।
विभिन्न विदेशमा भएका नेपालीहरूले पनि तपाईँहरूलाई सहयोग गर्न चाहन्छन् होइन, कसरी चाहिँ सहयोग गर्ने? तपाईँहरूले कुनै देशमा केही कार्यक्रमहरू आयोजना गर्दै हुनुहुन्छ कि अब आउँदो दिनहरूमा के छ तपाईँहरूको कार्यक्रम अब?
अब यस्तो छ, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोगको लागि चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनको चाहिँ सम्पर्क नम्बर र खाता नम्बर पनि हामीले सार्वजनिक गरेका छौँ।
हजुर
त्यहाँ पनि यहाँहरूले चाहिँ सहयोगलाई चाहिँ पठाउन सक्नुहुनेछ, जम्मा गर्न सक्नुहुनेछ। र अन्य चाहिँ अब विभिन्न देशमा चाहिँ सक्रिय हिसाबले चाहिँ सामाजिक काममा अथवा देश निर्माणमा चाहिँ लागि परिरहनुभएका धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ पारदर्शी हिसाबले चाहिँ सहयोगलाई सङ्कलन गरेर चाहिँ धुर्मुस सुन्तली फाउन्डेसन मार्फत पनि यहाँनिर सहयोग गर्न सक्नुहुनेछ। र अब हामी चाँडै नै पनि सहयोग रकम जुटाउनका लागि चाहिँ विभिन्न देशमा चाहिँ कार्यक्रमहरू गर्ने, विभिन्न चाहिँ सङ्घ संस्था, विभिन्न चाहिँ समाजहरूसँग चाहिँ समन्वय गरेर चाहिँ सहयोग कार्यक्रमहरूलाई पनि गर्ने र देशभित्र पनि अहिले तपाईँको पश्चिममा पनि कैलालीदेखि लिएर चाहिँ दाङसम्म, कपिलवस्तुसम्म पनि सहयोग समितिहरू निर्माण भएका छन्। अधिराज्यभरि नै 77 जिल्लामा सहयोग समिति गर्ने अभियान पनि सुरु भइसकेको छ। त्यो भएको कारणले यो हामी सबैको साझा परियोजना हो, यो जनताको एउटा जागरण हो क्या। किनभने देश विकास भएन भनेर गुनासो गरेर बसिरहने, देश विकास भएन भनेर आक्रोश पोखिरहने भन्दा पनि काहीँ न काहीँबाट सुरुवात हुनुपर्छ क्या। यो झिल्को हो क्या, यो झिल्कोलाई चाहिँ एकदमै शान्तिपूर्ण तरिकाले, सकारात्मक सोचले, राम्रो तरिकाले पनि जनताहरूले यसरी अभियानलाई अगाडि बढाए भने आज मबाट सुरु होला, भोलि उहाँले यसलाई सपोर्ट गर्नुहुन्छ, अर्को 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 हुँदै यो सयौँ हजारौँ लाखौँ हुँदै करोडौँमा पुग्ने हो क्या। यसले चाहिँ एउटा सकारात्मक सोचको पनि अभियान हो, यो जनताको विकासको आन्दोलन पनि हो। त्यो भएको कारणले यो सुरुवात हो भन्छु म। रङ्गशाला बन्दैछ आज, यो अगाडि देखिँदा रङ्गशाला बन्दैछ, तर देशका धेरैवटा संरचनाहरू, धेरैवटा आयोजनाहरू नेपाललाई एकदमै धनी बनाउने अभियानको पनि यो सुरुवात हो। त्यो भएको कारणले सबै नेपालीहरूले चाहिँ यसको अपनत्व महसुस गरेर चाहिँ आफ्नो तर्फबाट सकेको सहयोग गरिदिनुहुन्छ होला भन्ने पनि आश गरेका छौँ।
अहिले चाहिँ यहाँ जति कामहरू भइरहेका छन् हामीले देख्न सक्छौँ होइन, अनि यसको लागि चाहिँ खर्चहरू उठिसक्यो कि उठ्दैछन् कि के छ अहिले चाहिँ अझसम्म कति उठ्यो के छ?
अब सहयोग रकम आउने क्रम पनि जारी नै छ, आइ पनि रहेको छ होइन। खर्च त अब धेरै नै भइरहेको छ, तर यो अहिले परियोजना चाहिँ मैले यतिखेर बोल्नु पर्दा पनि धुर्मुस दाईलाई बहुत सम्मान गरेर सल्युट गरेर बोल्नुपर्छ म।
हजुर
उहाँसँग पैसा सोचे अनुसारले नआइरहेको अवस्थामा पनि अथवा अहिले खातामा हेर्ने हो भने पैसा पनि खासै धेरै नहुँदा पनि एउटा आँट, उहाँको त्यो मन, त्यो धैर्यता, त्यो साहस जुन छ त्यसले मात्रै यो काम अगाडि बढिरहेको छ क्या।
हजुर
यहाँ रङ्गशाला मात्रै पनि बन्दै छैन, तपाईँहरूले धुर्मुस सुन्तली फाउन्डेसन अन्तर्गत रहेर धुर्मुस दाईको अभियानमा काम गर्नुभयो भने उहाँ एउटा विश्वविद्यालय हो, उहाँ एउटा विकासको पनि विश्वविद्यालय हो, अनुशासनको पनि विश्वविद्यालय हो र इमान्दारिताको र सहनशीलताको पनि विश्वविद्यालय हो क्या।
हजुर
उहाँसँग त धेरै कुरा सिकिन्छ जस्तो लाग्छ उहाँसँगको सङ्गतले। त्यो चिज पनि देशभरि विदेशभरि सम्पूर्ण नेपालीमा फैलिनु भनेको एउटा अत्यन्तै सकारात्मक कुरो हो, किनकि साँच्चै राम्रो भावनाले, निस्वार्थ भावनाले अनि एकदम सही भिजनले काम गर्नुपर्छ भन्ने उहाँको जुन भावना छ होइन।
हजुर
उहाँ कहिले रिसाएको पनि देख्दिनँ म, उहाँ कहिले मलाई पीडा भयो भनेको पनि देख्दिनँ म। बिहानदेखि बेलुकासम्म राति नभनिकन, यो काम त्यो काम नभनिकन सबै काम गर्नुहुन्छ। यस्तो प्रकारको जागरण हामी सबै नेपालीमा आयो भने त बहुत चाँडै हामी हाम्रो देश त बनाउन सकिहाल्छौँ नि।
हजुर। अनि एउटा धुर्मुसीले चाहिँ एउटा इन्टरभ्यूमा के भन्नुभएको थियो भन्दाखेरि हामीले चाहिँ यो अहिले चाहिँ उधारोमा काम गरिरहेका छौँ पनि थियो होइन?
मैले अघि नै तपाईँलाई भने दाईसँग मन र आँट र साहसले यो सबै निर्माण भइरहेको छ, पैसाले भइरहेको छैन,
अहिले यो काम गर्ने पैसा, अहिले यो पैसा अहिले जुट्ने क्रममै छ।
भएकै छैन। अब जुट्न त अब काम देखेपछि जुन स्पिडमा काम भइरहेको छ, जसरी काम अगाडि बढिरहेको छ, साँच्चै नै यो त एउटा नमुना काम भइरहेको छ नि त।
हजुर
त्यो कामको हिसाबले पनि धेरैजनाले चाहिँ हामी सबैजना जुट्नुपर्ने रहेछ अथवा जुट्नुपर्छ भन्ने भावनाले सहयोग पठाइरहनु भएको छ। तर जुन अनुपातमा यहाँ त रकम चाहिन्छ, तपाईँको 3 अर्ब चान्चुनको रकम भनेको पनि चान्चुने रकम त होइन यो परियोजना कम्प्लिट गर्नका लागि।
हजुर हजुर।
अब त्यो रकम जम्मा हुनका लागि, त्यो रकम जुट्नका लागि त धेरै नै सहयोगी मनहरूको खाँचो हुन्छ। तर सुरुवाती क्रममा अब काम सुरु भइसकेको पछाडिमा सहयोगको रफ्तार पनि बढ्ला, कामको रफ्तार पनि बढिरहेको छ भन्ने जुन सोच छ दाईको, त्यही सोचले नै काम भइरहेछ।
अनि अहिले चाहिँ यहाँ कतिजना कामदारले काम गरिराख्नु भएको छ?
अहिले त यहाँ दिनमा नै 300-400 जना कामदार हुनुहुन्छ, बिहानदेखि बेलुकासम्म नै काम हुन्छ, कन्टिन्यू नै काम भइरहेको छ।
हजुर
अहिले मैदान निर्माण र पिच निर्माणको काम भइरहेको छ। डिपिआर आइसके पछाडि डिपिआर अन्तर्गतै रहेर सुरुवाती क्रमदेखि नै काम भइरहेको छ।
हजुर
जे होस्, यति छोटो समयमा यति धेरै काम हुनु भनेको बहुत ठुलो कुरा हो।
हजुर। अब 18 महिनापछि सायद भ्याउने कुरा छ कि जस्तो लागिरहेको।
अब दाईको सोच 18 महिनादेखि 22 महिना होइन भित्रमा चाहिँ यो परियोजना कम्प्लिट गर्ने सोच छ।
हजुर
त्यसका लागि सबै नेपालीहरूको साथ र सहयोगको खाँचो छ। हामी 3 करोडभन्दा धेरै नेपालीहरू छौँ, सबै नेपालीहरू सक्षम पनि छैनौँ होला होइन, तर कम्तीमा पनि 50 लाख नेपालीले चाहिँ यो परियोजनाको लागि पर व्यक्ति 1000 को दरले मात्रै पनि सहयोग गरिदिनु भयो भने पनि यो परियोजना कम्प्लिट हुन्छ।
हजुर।
1000 रुपियाँ भनेको तपाईँको 2 वर्षलाई चाहिँ क्यालकुलेट गर्ने हो भने चाहिँ दिनको 1 रुपियाँ चान्चुनुपर्छ क्या। त्यो त हामी फजुल खर्च गरेर पनि सिद्धिरहेको हुन्छ, थाहा नपाउँदा नपाउँदै पनि कतै न कतै खर्च भइरहेको हुन्छ। राष्ट्रको एउटा गौरवको परियोजनामा 2 वर्षमा मैले 1000 हाल्दाखेरि भोलि हाम्रो सन्ततिले, हाम्रा भावी पुस्ताले, हाम्रा खेलाडीहरूले चाहिँ खेल खेलेर नेपालको नाम उच्च राख्छन् र हाम्रो देशमा पनि यो लेभलको संरचना छ, यो लेभलको रङ्गशाला छ भनेर भोलि गर्वले छाती ठुलो बनाएर देश विदेश हिँड्न सक्ने परियोजना हो। त्यो भएको कारणले पनि म धेरै ठुलो रकम सहयोग गरिदिनुहोस्, एकदमै धेरै तपाईँहरूले सहयोग गर्नुपर्छ पनि भन्दिनँ। हामी एक नेपालीले 1000 चाहिँ यो परियोजनालाई भनेर सोच्यौँ भने पनि सम्भव छ यो परियोजना।
अनि जस्तो कि अब सबैसँग पैसा नहुन सक्छ, कसैसँग समय हुन सक्छ। अब कोहीले तपाईँहरूलाई समय दिएर उहाँले काम गर्न पनि खोज्न सक्नुहुन्छ होइन? उहाँले चाहिँ तपाईँहरूलाई कसरी सम्पर्क गर्ने अनि कहिले आउने कसरी आउने भन्ने कुराहरू पनि होला। यहाँ बस्ने खाने यावत कुराहरू हुन्छ नेपालभरिबाट आउँदाखेरि, त्यो चाहिँ कसरी व्यवस्थापन गर्नुभएको? हजुर
हो, पक्कै पनि अब सहयोग भनेको चाहिँ के हो भने हौसला दिनु, यो कामको चाहिँ प्रचार गरिदिनु, यो कामको लागि सहयोग जुटाउनमा सहभागी भइदिनु पनि सहयोग हो क्या।
हजुर हजुर
नगद सहयोग त छँदैछ, जिन्सी सहयोग पनि हो, किनभने यति धेरै चाहिँ दाजुभाइ अथवा कामदारहरूले काम गरिरहनु भएको छ। यहाँ त लत्ता कपडा होला, जिन्सी सामान होला, चामल, दाल, तेल जे सकिन्छ त्यो सहयोग गर्नु पनि एकदमै ठुलो कुरा हो क्या। अब त्यसरी कोही श्रमदान गर्ने हिसाबले आएर सहयोग गर्दा पनि हुन्छ। त्यसको लागि चाहिँ धुर्मुस सुन्तली फाउण्डेशनको फेसबुक पेज रहेको छ। फेसबुक पेजमा यहाँहरूले म्यासेज गरेर अथवा फेसबुक पेज भिजिट गर्नुभयो भने त्यहाँ सम्पर्क नम्बर छ र जतिजनाले सहयोग गर्नुभएको छ, कसरी सहयोग आएको छ, सम्पूर्ण सहयोगको विवरण पनि धुर्मुस सुन्तली फाउण्डेशनको पेज अन्तर्गत सार्वजनिक हुन्छ सहयोग रकमको पनि।
हजुर।
त्यसलाई फलो गर्नुभयो भने चाहिँ यहाँ आउनका लागि, सम्पर्क गर्नका लागि पनि सजिलो हुन्छ।
अनि यहाँबाट आएर चाहिँ यहाँ बस्ने व्यवस्था यहीँ आफै यहीँ गर्नुहुन्छ हजुरहरूले चाहिँ?
अब दुःख सुख हामी आफै पनि दुःख सुख नै बसिरहेछौँ, तपाईँहरूले पनि देखि नै रहनु भएको छ। हामी त्यही परियोजना स्थलमै बस्छौँ।
हजुर हजुर
अब त्यसै पनि सहयोग गर्न आउने, काम गर्न आउने भनेपछि दुःख सुख नै खट्ने हो होइन। त्यो भएको कारणले सकेसम्म चाहिँ जाडो पनि छ, त्यसमा चाहिँ बस्नलाई अथवा यहाँ रौन्जेलको अवधिलाई चाहिँ सहज बनाउनका लागि हाम्रो तर्फबाट पनि कोसिस हुन्छ, अथवा तपाईँहरू आउँदा पनि आफ्नो तर्फबाट पनि बस्नका लागि चाहिँ केही व्यवस्था गरेर आउनुभयो भने सजिलो हुन्छ।
हजुर
किनभने अघि नै भनिहालियो, यो हामी सबै नेपाली मिलेर बनाउन लागेको परियोजना हो।
हजुर
यो परियोजनामा हामीले अब त्यो एकदमै हुन्छ नि होइन, बस्नेदेखि लिएर सबै व्यवस्था गर्न पनि नसकिएला, दुःखले नै काम गरिरहेका छौँ।
हजुर
त्यो भएको हिसाबले दुःख सुख बस्ने हो, काम गर्ने हो, जे हुन्छ त्यसलाई सहज रूपमा स्वीकार्नुपर्छ, त्यही हो।
हजुर। अनि तपाईँको थोरै व्यक्तिगत प्रश्नहरू पनि छ, जस्तो कि मैले फेसबुकमा देखिरहेको थिएँ कि अब चाहिँ कुमार कट्टेलले चाहिँ सकिगोनी खेल्न छोडेर अब क्रिकेट रङ्गशाला बनाउन यता आयो भन्ने कुरा पनि सुनिरहेको थिएँ। त्यो विषयमा चाहिँ तपाईँले स्पष्ट पारिदिनु न।
होइन, मैले सकिगोनी खेल्न छोडेको होइन, सकिगोनीको काम हुँदा हुँदै पनि म यहाँ आएर अहिले काम गरिरहेको छु केही समयलाई।
हजुर हजुर
त्यो भन्दैमा मैले सकिगोनी छोड्ने होइन, सकिगोनी पनि कन्टिन्यू हुन्छ, सकिगोनी पनि म हुन्छु, सकिगोनीको एउटा नेतृत्व गरिरहेको छु। त्यो भएको कारणले त्यस्तो होइन, सबै हाम्रो त टिम साथीभाइ आएर पनि काम गर्ने, अहिले पनि प्लान थियो, भोलि पनि प्लान छ। अहिलेलाई म यता आएको छु, उहाँहरू सुटिङमा हुनुहुन्छ। भोलि हामी सबैजना यहाँ आएर पनि खट्छौँ, सकिबनीमा पनि सबैजना खट्छौँ। हाम्रो टिमको स्पिरिट पनि कलाकारितामा पनि सामाजिक काममा पनि एकदमै राम्रोसँग अगाडि बढेको टिम हो। त्यो भएको कारणले यति चाहिँ हो कि हामी सबैजना, म कलाकारितामा आबद्ध छु होला, कोही वकिल हुनुहुन्छ, कोही डाक्टर हुनुहुन्छ, कोही पत्रकार हुनुहुन्छ, कोही व्यवसाय हुनुहुन्छ, हामी सबै नेपालीहरू केही न केही पेसामा आबद्ध छौँ। तर केही समय चाहिँ होइन आफ्नो पेसा पनि नबिग्रिने गरी केही समय चाहिँ व्यवस्थापन गरेर आफ्नो पेसाबाट आएको पनि केही प्रतिशत कमाई पनि यस्ता विकास निर्माणमा लगाइदिने हो भने देश बन्छ भन्ने भावनाले आएको हो। र हाम्रो जेनेरेसनले चाहिँ यस्तो सोचलाई अगाडि बढाउने हो। र अब हाम्रो जेनेरेसन चाहिँ राष्ट्र निर्माणमा साँच्चै गफले मात्रै होइन, फेसबुकमा गुनासो गरेर मात्रै होइन, सामाजिक सञ्जालमा चाहिँ आक्रोश पोखेर मात्रै पनि होइन कि मैले पनि के दिइरहेको छु त भन्ने सोच बनाएर आएर लाग्यो भने पनि भोलि हामी पछाडिको पुस्ता होला अथवा भोलि धेरै जेनेरेसनले चाहिँ नेपाललाई साँच्चै गर्वका साथ विश्वमा छाती ठुलो बनाएर चाहिँ हिँड्ने वातावरण बनोस् भन्नका लागि यो समय खर्च गरिरहेको हो।
हजुर, अब कति दिनसम्म बस्नुहुन्छ चितवनमा चाहिँ?
म अबको सेड्युलमा हप्ता 10 दिन बस्छु, त्यस पछाडि फेरि जान्छु, सुटिङ गर्छु, सुटिङ सकाएपछि फेरि आउँछु। म कामलाई व्यवस्थापन गर्दै अनि बाँकी समय सबै यहीँ नै खर्चिने हो।
हस्, धन्यवाद। हजुर, हामीसँग एकजना जापानमा व्यवसाय गरिरहनु भएको नेपाली पनि यहाँ क्रिकेट रङ्गशालाको सहयोगको लागि आउनुभएको छ र उहाँसँग म छोटो कुराकानी गर्न गइरहेको छु र तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु सुनौलो नेपालमा।
धन्यवाद। सुनौलो नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म ईश्वरी कँडेल, म हाल चाहिँ जापानमा छु। म नेपालमा आएको बेलामा यो चाहिँ क्रिकेट रङ्गशाला कार्यस्थलमा चाहिँ भिजिट गर्दैछु।
अनि हजुर चाहिँ जापानमा बसेर यो कसरी नेपालमा बनिरहेको एउटा गौरवको आयोजनालाई चाहिँ सहयोग गर्ने भनेर आइरहनु भएको छ आफै चासो लिएर होइन? तपाईँ यहाँ आइरहँदा चाहिँ कस्तो खालको म्यासेज पाउनुभयो? तपाईँले चाहिँ अब जापानमा गएर कस्तो खालको म्यासेज दिनुहुन्छ उहाँ बस्ने नेपालीहरूलाई?
एकदमै सही कुरा उठाउनुभयो। यो कसैले पनि यसलाई नकारात्मक नल्याउँ। म 3 महिना पहिला पनि नेपाल आएको थिएँ जापानबाट। 3 महिना पहिला आउँदाखेरि यहाँ केही भएको थिएन, केही कार्य भएको थिएन, लथालिङ्ग थियो। अहिले 3 महिना पछि नेपाल आउँदै गर्दाखेरि यो फिल्डमा भ्रमण गर्दै गर्दाखेरि धेरै आनन्द आएको छ, धेरै सकारात्मक सोच आएको छ र जो जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र जो जसको मनमा अलिकति नेगेटिभ कुराहरू छन्, यो त देशले सरकारले बनाउने कुरा हो भनेर चाहिँ मनमा चाहिँ नराम्रो कुराहरू खेलिरहेका छन्। एउटा सरकारले मात्रै गर्नुपर्छ भन्ने केही छैन। हामी जस्ता युवाहरूले, कलाकारले पनि यो काम गर्न सक्दो रहेछ भनेर चाहिँ धुर्मुस सुन्तलीले जुन गर्न लागेको यो कार्य छ, यसलाई चाहिँ पोजिटिभ सोचेर एकचोटि जहाँ हुनुहुन्छ सहयोग गर्न नचाहे तापनि यो कार्यस्थलमा आएर भ्रमण गरिदिनु भयो भने तपाईँहरूको मन पक्कै पनि बदलिन्छ र केही न केही सके अहिले कुमारजीले भने चाहिँ सके विदेश बस्नेले पनि 1000 मात्रै गऱ्यो भने पनि 5 अर्बभन्दा बढी पैसा उठ्छ। नसके आएर अवलोकन गरिदिनु भयो भने पनि सकारात्मक सोच हुन्छ। एउटा फेसबुकमा हालेको स्ट्याटसले पनि केही सहयोग पुग्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँले चाहिँ कसरी सहयोग गर्ने योजना गराइराख्नु भएको छ त अहिले?
म हाल जापानमा भएको हुनाले र जापानमा चाहिँ चितवन समाज जापानको पनि उपाध्यक्ष पदमा भएको हुनाले हामीले चाहिँ छिटै 6 महिनाभित्रमा एउटा सबै सङ्घ संस्था एनआरएन मिलेर एउटा राम्रो प्रोग्राम गरेर चाहिँ केही पैसा कलेक्सन गरेर चाहिँ यसरी चाहिँ हामीले चाहिँ सहयोग गर्नु प्लान गरिरहेका छौँ र यो चाहिँ हामीले गर्छौँ पनि। 6 महिनाभित्रमा एउटा राम्रो कार्यक्रम गरेर सकभर हामीले चाहिँ धुर्मुस सुन्तली दुवैजनालाई लगेर यो कार्यक्रम गर्नेछौँ।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद। नमस्ते।
ब्याटिङतिर होइन, ब्याटिङतिर होइन, हामीलाई त रन पुग्यो, ब्याटिङ नआइकन। ओहो, कट्यो कटेन कटेन कटेन। होइन, नपाउने त्यताको रन नपाउने, मानिने त्यताको रन।
झन्नै त्यता हानिएछ।
ओहो, ल।
यहाँ तपाईँ
ल, कस्तो लागिरहेको तपाईँलाई चाहिँ यहाँ आएर क्रिकेट खेल्दा चितवनमा अहिले?
एकदम मजा आइरहेको छ।
आउट हुनुभयो होइन?
राष्ट्रिय स्तरकै टुर्नामेन्ट चलिरहेको छ।
आउट हुनुभयो होइन हजुर?
म लगभग लगभग झन्डै झन्डै आउटै भएको भनौँ।
पहिला नै खेल्नु भएको थियो कि पहिलोचोटि खेल्नु भयो?
यहाँ त होइन, क्रिकेट त धेरै खेलिन्छ।
ए
यहाँ आएपछि पनि जस दिनमा एकचोटि चाहिँ क्रिकेट खेलि नै रहेको छु।
ए,